तपाईँले डिएक्सनको प्रोडक्ट युज गर्नुभएको छ नि राम्रोसँग, डराउनु त हुन्न नि। म एउटा प्रोडक्ट खुवाइदिन्छु, तपाईँ मर्नु भने म जिम्मेवार छैन है। हुन्छ? हुन्छ कि हुँदैन? ओके हुन्छ। यो देखिराख्नु भएको छ, मैले अघि लेटेस्ट खोले आयो डिएक्सनको टुथपेस्ट। अब यसले चाहिँ लगभग 40वटा काम गर्छ। यो भन्ने भने मान्छेहरूले कहाँ पत्याउँछन्, हुँदैन, कहाँ त्यस्तो हुन्छ भन्ने कुरा हुन्छ। म यो हिरा मेमलाई पनि खुवाउँछु, म पनि खान्छु। यदि उहाँ मर्नु भयो भने म बाँचेँ भने पनि तपाईँलाई चाहिँ प्रोडक्टले चाहिँ काम गर्दो रहेछ भन्ने कुरा हुन्छ। मरेपछि हामी दुइटै मर्नुपर्छ है त। हेर्नुहोस् है, नडराउनु होला, खानुपर्छ आज।
के हो सर यो?
यो डिएक्सनको मञ्जन, हजुर लाल मञ्जन तपाईँ खानुहुन्छ, अरू नखाएर देखाउँ कि होइन।
यो मन्जन हो? यो त म दिनको खान्छु सर।
यो हेर्नुहोस् है,
त्यो काँचोमा हाम्रो छोराछोरीलाई रुगा लाग्यो पकाएर खुवाउँछ
हेर्नुहोस् है, ठिक छ।
म पनि यही खान्छु।
काँचो।
बोतल सफा हो,
गाउँघरको जनतालाई पनि यही खुवाउँछु।
एकदमै
यो बोतल सफा हो। अब हाम्रो
भात
यो फ्यानलाई यो त्यसमा हाल्दा पनि छिटो हुन्छ होला है।
कसमा त्यो काँचमा भयो भने त अघि नै अब कसैले बुद्धि पुऱ्याइदिएन, अब भइहाल्यो, छोडिदिनुहोस्।
कति काम गर्छ, 40वटा रोगको काम।
हजुर।
हेर्नुहोस् है, मैले पानी हालिरहेको छु।
हिरा म्याम प्रत्यक्ष त देख्नु भएको छ तपाईँले त प्रत्यक्ष देख्नु भएको छ डिटोक्सिफिकेसन गरेको।
हजुर देख्नु भएको छ। अब यसलाई हल्लाउनुको लागि केही छ हामीसँग? छैन नि होइन। पक्नुहोस् है,
सास
यसलाई अलिकति खालि धोको गर्नु पानी यसमा
सास पनि
सास नलाउने, त्यो टाउको पनि त्यो काँसो धेरै लाग्यो भने हुन्छ।
यसमा खालिदिनुहोस्।
सास
काँसो पनि लाग्यो भने
भयो।
अब सकिन लाग्यो, अब आधै
अब यसलाई चाहिँ घोलिरहेको छु सर है।
हजुर,
अब हाम्रो मेमलाई पनि खुवाउँछु, म पनि खान्छु फेरि। हेर्नुहोस्, हुन्छ सर।
म पनि अन्त खाएको डालो जाम भएको छ हो।
त्यस्तो
भात हुन्छ।
तातो भएपछि अघि मैले भन्ने थिएँ नि, यो तातो प्लास्टिकमा हुँदैन सर। सर एकछिन अगाडि आउनुहोस् त हजुर पनि।
सर।
ल उहाँको लागि पनि ताली बजाइदिनुहोस् है। तपाईँ किन ताली बजाइरहेको छ थाहा छ? हामी स्टेज यहाँभित्र कमसेकम लगभग 10-15 जना त छौँ। यहाँ आउने हौसला कसैले गरेन कि उहाँ एकजनाले गर्नुभयो, त्यसैले ताली बजाएको। ल उहाँलाई दिनुहोस् पानी, थोरै पिउनु होला,
नखानु सक्दैन
कति सर?
थोरै पिउनु, सबैजनाले पिउला। ल हेर्नुहोस् है,
सबै
पछि झर्नु होला।
ल उहाँलाई दिनुहोस्।
अरू खाउँ सर?
होइन होइन सर, उहाँलाई दिनुहोस्। एकछिन है, अहिले तपाईँ नजानुहोस् है, लाग्दैन। हेर्नुहोस् है,
के लाग्यो?
एउटा काम भयो है। अब हेर्नुहोस् है सर, नडराउनुहोस् है त, आँखा बन्द गर्नुहोस्।
नडराउनु।
हेर्नुहोस् है, यो मञ्जन, आँखा बन्द गर्नुहोस् है।
नहेर्नु है,
हेर्नुहोस् है, यो परेला पनि साह्रै मोटो रहेछ, हेर्नुहोस्।
आँखा बन्द गरौँ, आँखा नहेरौँ।
अब खोल्नुहुन्छ अहिले, पक्नु न म्याम, तपाईँलाई पनि लगाएँ है त। लगाउनुहोस्, आफ्नो हात लगाउनु।
सुहाउनुपर्छ है।
ल हेर्नुहोस् है, मैले पनि लगाएँ, अब उहाँहरूलाई लगाएपछि म पनि लगाउनु पऱ्यो। हेर्नुहोस्, देखिराख्नु भएको छ नि।
देखिया
अब आँखा बन्द गर्नुहोस् एकछिन है। अब आँखा खोल्नुहोस्, पिरो पिरो हुन्छ एकछिन।
मैले खोल्नु सर?
आँखा खोल्नुहोस्।
दर्कै रुनु।
यो हेर्नुहोस् है, अब दुईवटा काम भयो। यसले काम के गर्छ भन्दाखेरि अझै तपाईँले बन्द गरेर चाहिँ पुरै हाल्दा पनि हुन्छ कि, लेदो बनाएर हल्का पानी लगाएर तपाईँले लेदो बनाउँदा पनि हुन्छ। यसलाई चाहिँ आँखामा लगाएपछि के काम गर्ने भने तपाईँ त ठिक छ। हेर्नुहोस् है, सबभन्दा पहिला टाउको दुखिरहेको छ, हामीसँग औषधि मेडिसिन केही पनि छैन। यसलाई के गर्नुहोस्, यो मञ्जनलाई पानीमा हल्का घोल्नु, टाउकोमा लगाउनुहोस् हो एक। अर्को अहिले गर्मीको टाइम आइरहेछ, यस्तोमा पासिन्छ क्या, रातो रातो हुन्छ। अघि भन्नुहोस् त, पासिन्छ, रातो रातो हुन्छ, अघि भन्नु त।
हो सर,
तपाईँहरू ध्यान गर्नुहोस् है, रातो रातो भएको बेलामा
हजुर।
के भयो?
यता हेर्नुहोस् न, यता किन हाँसिराख्नु भएको छ?
ए होइन,
यो रातो रातो भएको बेलामा यस्तो अनि यस्तोमा हजुर
भिक्सको काम गर्छ नि त यसले।
खास रातमा त काँट लाग्ने भने।
हजुर काँच लाग्ने के, अनि पेन्टीहरू लाउने ठाउँमा रातो रातो हुन्छ, पासिन्छ, यसलाई लगाउनुहोस् हो। अनि अर्को कुरा हेर्नुहोस् है सर, जस्तै यो मान्नुहोस् बरस हो कि बरस, तपाईँले ब्रसमा यो मञ्जन राखिसकेपछि कमसेकम 10 देखि 15 मिनट राख्नु, टोयलेट बस्नु छ कि अन्य केही काम गर्नु छ कि गर्नु, अनि त्यस पछाडि मात्रै ब्रस गर्नु।
के भयो?
हामी के गर्छौँ, हतार हतारमै खच खच गरेर छोडिदिन्छौँ, त्यसो गरेर काम गर्दैन हो। यस्तो यस्तोमा पासिन्छ, रातो रातो हुँदाखेरि तपाईँ हामीले यही मञ्जन लाउँदा हुन्छ। टाउको दुखिरहेको छ यही मञ्जन लाउनुहोस्। तपाईँलाई चाहिँ एकदमै एकदमै तपाईँको शरीरमा चाहिँ एकदम झन्झनाट भइरहेछ, त्यो
त्यहाँ के भिक्स आँखाभित्र पऱ्यो।
ठिक छ, त्यो झन्झनाट हुँदाखेरि पनि त्यो
मिले भने त हुन्छ, मिल्नु न।
पुरै मिल्नु न तपाईँ यता पुरैतिर।
भइहाल्छ नि।
ठिक छ, हेर्नुहोस् है, त्यो झन्झनाट हुँदाखेरि पनि यसले सर्लक्कै शरीर नुहाउन सक्नुहुन्छ। हेर्नुहोस् है, शरीर नुहाउन सक्नुहुन्छ हो।
अझै मिले हुन्छ।
अनि साथमा हेर्नुहोस् सर है, सर मिस म्याडम जति पनि हुनुहुन्छ, सर एकछिन तपाईँको जुत्ता यो खुट्टो खोल्नु त, अर्को पनि खुट्टो खोल्नु।
हजुर, यहाँ त घाउ छ सर।
ठिक छ ठिक छ। उहाँको तत्कालीन घाउ छ होइन, जस्तै उहाँले चाहिँ जुत्ता लाउनु भयो धेरै समयसम्म, तपाईँहरूलाई हामीलाई थाहा छ जुत्ता लगाएपछि खुट्टा गनाउँछ हो। त्यो बेलामा हामीले एकदम सरल तरिकाले यसले चाहिँ डिएक्सनको गानो साबुनले खुट्टा धुने हो। सुत्दाखेरि के दिनमा हिँड्दाखेरि तपाईँ खुट्टा धुनुभयो भने फेरि तपाईँको चाहिँ पसिनाले तपाईँको चाहिँ पानीले भिजेर फेरि माटो लाग्छ, हुँदैन। राति सुत्दाखेरि यसले गानो साबुनले मजासँग खुट्टा धुनुहोस्। त्यस पछाडि यो र मसाज ओइल लाउनुहोस् त, मसाज ओइल पनि त्यहाँ छ, यता यता मसाज ओइल
यो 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 हो कल हो त्यो
सानो सानो
हो, त्यो आँखा तिरमिरी भइरहेछ। यसलाई चाहिँ तपाईँ हामीले चाहिँ खुट्टामा मजासँग लेदो बनाएर लगायो भने तपाईँको खुट्टा झन्झनाउने, पोल्ने, तपाईँको जुत्ता धेरै लगायो भने पोल्छ नि, त्यसको साथैमा तपाईँको चाहिँ काटिएको ठाउँ छ त्यस्तो छ भने यो दुइटाले चाहिँ काम गर्छ।
फाटेको फाटेको।
हेर्नुहोस्, फाटेको पनि काम गर्छ।
फाटेको पनि काम गर्छ।
यसमा साथमा टेटेरी क्रिम भयो भने अझै राम्रो हुन्छ सर है। अब हेर्नुहोस् है, अब अर्को यो उसको फाइदा तपाईँ हामीसँग, हामीलाई पाइल्स भएको छ, पैसा छैन हामीसँग, पाइल्स तपाईँ हामीलाई थाहा छ सबैलाई कहाँ हुन्छ। अब दिशा गर्दाखेरि तपाईँ हामीलाई अप्ठ्यारो हुन्छ, हामी केही गर्न सक्दैनौँ भनेपछि यो मसाज ओइल र टुथपेस्टलाई हल्का लेदो बनाएर दिशा गर्दाखेरि तपाईँ हामीले चाहिँ सर्लक्कै लगाउँदा पनि त्यसलाई पनि काम गर्छ। अब तपाईँ हामीले चाहिँ मसाज यो टुथपेस्टले पनि यस्तो काम गर्छ भन्ने कुरा हामीलाई विश्वास लाग्दैन क्या हो। अहिले यो म युज गराउन थालेको र आफूले युज गर्दैछु र गराउन थालेको 45 महिना भयो।